नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज देशभरिकै खबर लिएर। यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन म यो समाचार सुरु गर्दैछु।
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीले सञ्चालन गरेको जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनेर टिप्पणी गरेको विषयलाई सच्याएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता र गणतन्त्र मूल्य मान्यता विपरीत संविधान संशोधन हुन नसक्ने स्पष्ट पारेका छन्। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल बक्यौदा रकम असुल गर्न चालिएका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था आफूलाई कमजोर बनाउन र मनोबल गिराउन सुनियोजित रूपमा लागिरहेको दावी गरेका छन्। करिब 18 वर्षदेखि अल्झिरहेको सङ्क्रमणकालीन न्याय टिआरसी सम्बन्धी विधेयक अन्तत प्रतिनिधि सभाबाट बुधबार पारित भएको छ। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाले अदालतमा बयान दिएका छन्। नेकपा माओवादीका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन ल्याउन सबै राजनैतिक दलहरू समझदारीका साथ अघि बढ्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले शान्ति सम्झौताको एउटा पक्ष तत्कालीन राजालाई स्मरण गर्नुपर्ने भए पनि नसम्झिएको भन्दै आपत्ति जनाएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालको जारी केन्द्रीय समितिको बैठकमा विभिन्न 27 वटा विभागको प्रस्ताव गरिएको छ। ती विभागमध्ये कसलाई कुन विभाग मन परेको छ त्यसलाई रोज्न केन्द्रीय समितिमा प्रस्ताव गरिएको हो। करिब 20 वर्षकी पत्नी लक्ष्मी पर्खिनलाई हत्या, शरीर 11 टुक्रामा पारेर वनमा गाडेको अभियोगमा पति पक्राउ परेका छन्। मूल निवासी तार्दी बाबाको बज्राचार्यको जीवनभरको कमाई जम्माजम्मी 1 करोड 33 लाख रुपैयाँ सहकारीको खातामा छ। तर 5 लाख रकमको अभावमा ब्रेन ह्यामरेज भएको उहाँको श्रीमान उपचार नपाई मृत्युवरण गर्न बाध्य हुनुभयो। रुसले बेलगोरोड क्षेत्रमा बढ्दो युक्रेनी गतिविधिका कारण उत्पन्न भएको असहज अवस्थालाई मध्यनजर गर्दै क्षेत्रीय सङ्कटकाल घोषणा गरेको छ।